होइन, सुन्नु, भ्युसले कहिले पनि झुट बोल्दैन क्या, भ्युसले झुट
ब्ल्याकजी किन
अँ, झुट
बोल्दैन।
बोल्दैन
भ्युस उता उता गएर मैले जाऊ त, भ्युसले झुट
बोल्दैन को
अहिले यहाँ? अब भ्युसको कुरा सुन्यो भने मान्छे
बोल्छ अनि भनेको भन रन्डी भालु हो त्यो गरे।
अरे अब खोइ कता कता के के
छैन कि बहिनी, मैले सुन्दा मैले भनेको सुन्दैनस् रे, तँ छैन भनेको।
तिमीलाई किन भन्दा मैले रन्डी भाले किन भन्दा म भन्दै भन्दिनँ।
होइन, म गेम खेल्ने हो, मलाई चाहिँ किन गाली गर्नु पर्यो?
कसले गाली? ऊ शर्मिला तिम्रो दिदीलाई सोद्धा त मैले गाली गराएको छ।
फेरि मैले ठोक्नु भने यस्तो ठोक्छु फेरि मैले, फेरि हेर्नुहोस्, फेरि मैले यस्तो गाली गर्छु नि
यस्तो भने क्या
तिमीले के तिमीले कहाँ ठोक्ने?
मैले
ठोक्ने त मैले ठोक्ने हो नि, कहाँ तिमीले ठोक्ने हो त? तिमीले कसरी ठोक्छौ?
गाली गरेर ठोक्छु भनेको तपाईँलाई चाहिँ मैले।
ए गाली गरेर त ठोकाइ हुँदैन, गाली गरे त्यो त के भन्छ बात।
होइन, अस्ति शर्मिलालाई ए यस्तै उस्तै हो, म त्योसँग लभ गर्दिनँ, यसले मलाई फसाउँछ भन्ने मान्छे के अहिले पुरै दुई दुईवटा कुरा गरेर दिदीसँग चाहिँ।
शर्मिला दिदीले पनि त अघि ठोक्छु भन्नुभएको थियो त ओली दाइलाई, अनि जोडे खान त अहिले नि दाइ भाउजू।
त्यही त अघि म ठोक्छु, मलाई म डिएसपीकोमा लाने अरे, कता हो के गर्ने अरे।
मेरो त भाउजू होइन दाइ, तपाईँले हेर्नु नगर्नु, मैले फर्स्ट डेमै मलाई भाउजू मन पर्यो, मैले त लभ गरिसकेँ भाउजूलाई।
यस्तो
मलाई त राम्रो लाग्छ शर्मिला दिदी।
मैले ओली सरको बारेमा एक शब्द नराम्रो भनेको, मैले यति चाहिँ के भने मान्छे चाहिँ पागल हो कि ठिस हो कि त्यो मान्छे जे पनि बोल्दो रहेछ।
कुन ओली सर हो र कहाँको ओली सर हो यो?
अँ हो, यति भन्नुभयो, मान्छे पागल हो कि ठिक हो?
अनि कहाँ मैले ठोक्छु भनेर अहिले म बोलेन भनेर जे पाइ नबोल्नु नि यहाँ सबैजना त।
त्यही त यो होइन
होइन होइन दिदी, तपाईँले त्यही भन्नुभयो हो, पागल रहेछ भनेको।
खै दिदी, कहाँको सर भने कहाँको सर, कुन एङ्गल सर हो,
होइन म यस्तो त्यो उसले एउटा इन्टरभ्यू देखेको नि, राजेन्द्र खड्कीले भने जस्तो म पनि पागल हो तिमी पनि पागल हो भन्थ्यो नि। म पनि पागल चाहिँ पागल, तर म
कहाँको सर हो?
ए मैले अघि
पनि पागल हो, तर म चाहिँ अरू अरू कुनै कुनै कुरामा चाहिँ पागल हो।
तिमीहरूको लाइभमा गएर चाहिँ मैले ओली सरले मलाई यस्तो यस्तो भनेको रहेछ भनेर मैले भने हो होइन, त्यो नराम्रो अनि कहाँ त्यो मैले ठोक्नु ठोक्ने कता ठोक्ने, म ठोक्ने मान्छे होइन हामीहरू।
अँ हो, त्यो चाहिँ भने हो, अरू चाहिँ
त्यही त के भैँसीको किला हो र ठोक्ने, गाईको किला हो र ठोक्ने, कस्तो कुरा गर्छ त्यो? गाईको किला भैँसीको किला पो ठोकिन्छ त, मान्छेलाई कसरी ठोक्ने?
न यसो न, ऊ चाहिँ कुन एङ्गलले सर देख्यो भने, कुन एङ्गलले सर, कहाँको सर, कुन मास्टर हो?
होइन तिमी पनि के हो त्यो मोरङे च्याउ खाएर आएको छौ कि क्या हो?
तपाईँलाई पढाएको थियो?
तिमी च्याउ खाएर मातेको छौ कि क्या हो? एकछिनमा सही कुरा एकछिनमा फेरि बोल्न के गर्नु? सर त हामी सर
होइन, म मातेको छैन, मातेको छैन म।
त्यो च्याउ खाएर मातेको जस्तो नगर न, के भन्छ सर हो नि पहिला पढाएको मैले नेपालमा हुँदा।
के तपाईँले अनि मलाई चाहिँ अस्ति यस्तो न, तपाईँले अस्ति मलाई कहाँ रत्न पार्कमा ओछ्यान तताउने यस्तो अहिले उसरी भन्नुभयो, तपाईँले आफ्नो लेख्नु भएको छ?
अनि तिमीले भनेको कुरा त तिमीले ए यसो न तिमीले के के भन्छ यो ओली यस्तो बुढी चोर के के
हो।
ल मैले भने, मैले तपाईँलाई बुढी चोर ओली कि थापे तेलपोडे भनेको थियो, मैले भने। ल तपाईँले मलाई चाहिँ रत्न पार्क गएर ओछ्यान तताउने यस्तै गरे उस्तै गरे दुनियाँ जस्तो हिँड्दै गर्ने गरे कलौटीको बुढी सेकुको बुढी भन्न पाउँछ? तपाईँले अब आफ्नो देखाएको छ त। अनि मलाई चाहिँ देख्नु भएको छ?
यसो न, तिमीलाई त मैले अहिलेसम्म गाली गलज अहिलेसम्म गरेको त्यो गरेको पनि छैन।
ल भन्नु त।
मैले गाली गलज गर्नु पऱ्यो भने लाइक थाहा होला नि मैले कसरी गर्छु। अहिलेसम्म मैले साँच्चै भने मनबाट मान्छेले गरेको छैन।
गाली चाहिँ यसो न, गाली चाहिँ हामीले पनि गर्न सक्छौँ क्या। गाली गाली सबको गाली गर्ने मुख सबैको हुन्छ, हेर्नुहोस्।
तिमीले यसो न, तिमीले भनेको यहाँ सुन, तिमीले भनेको तिमीले त्यो मुख त
ल भन्नु
भयो दाइले गाली यार,
मैले छोडेको छैन, मैले छोड्नु पनि नपरोस् होइन। जस्तो तिमीले पनि मुख जोगाएको छैनौ, तिमीले थुतुनो जोगाएको छैनौ, त्यो भएर तिमीले मलाई किन गाली गरिस् यसो यसो भन्नु सुहाउँदैन। तिमीले पनि बोल्न पाए जे पाए त्यही बोल्छौ त। अनि तिमीले चाहिँ जे पाए त्यही बोल्न हुने, अनि हामीले बोल्न नहुने?
जे पाए त्यही यस्तो यस्तो, जसले मलाई गाली गर्छ ऊ के म चुप लाएर बस्नु? उसले मलाई रन्डी भाल भन्दा के म चुप लाएर बस्नु हुन्छ? म चुप लाएर बस्नु, चुप लाएर बस्दिनँ।
कसले भन्यो?
फेरि मैले मुख छाड्नु पऱ्यो भने नि, फेरि मैले गाली गर्नु पऱ्यो भने नि फेरि तपाईँले मलाई राम्रो
होइन कसले होइन गर न, गर बोल त,
खोइ भनेको हो दाइ, तपाईँले मैले त सुनेको छैन है यस्तो भनेको त, कहिले भन्नुभयो?
उसले भिडियो बनाएको भिडियो छ मसँग, म गएर त्यो भिडियो गरेर भिडियो।
हो र, मलाई पठा त खै ल बहिनी, मलाई पठा त, पठा त मलाई।
मलाई त्यस्तो भन्नु मिल्छ तपाईँले चाहिँ?
कसले बनायो भिडियो?
तपाईँको घरमा दिदीबहिनी छैन?
तपाईँले मुख सार्नुभएको रे हो गाइज, हो भन्दैछ नि त्यहाँ सबले,
अनि के अरे
सबले हो भन्दैछ नि त। के भन्नु तपाईँलाई क्वार्टर?
के चाहिँ हो?
मैले त सुनेको छैन है अहिलेसम्म दाइले उसलाई गाली गरे कसम भनेको ल।
मैले गाली गरेको छैन, म गाली गर्नु नपरोस् पनि भन्छु, किनभने गाली गऱ्यो भने फेरि नराम्रो हुन्छ क्या। किन त्यो भएर म
गाली गर्न त अब कसले कसलाई गाली गर्छ हेर, म तपाईँले हेर्नु कि मेरो मुख मात्र छैन, मेरो मुख खुल्ला छ।
हतपतिमा अनि यस्तो म चाहिँ त्यो यहाँ आएर त्यो हुन्छ नि, यहाँ आएर त्यो मलाई त्यो धेरै भाइरल धेरै फेमस हुनु पनि छैन होइन, जति हुनु भइसक्यो अब चिन्नेले चिनिसके।
हो मलाई पनि यस्तो तपाईँहरू जसो गरे हामीलाई फेमस हुनु मन छैन, दुनियाँका दुनियाँ रोष हान्या, दुनियाँलाई गाली गरे, मलाई चाहिँ कहीँ यस्तो वाली उस्तो वाली रे अनि भनेर भन्नु भनेको तपाईँहरूले
अब अनि रोस्ट हान्न पाउँदैन, रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, त्यो त टिकटकले दिएको। रोस्ट हान्न पाइन्छ, डिस हान्न पाइन्छ, डुएट गर्न पाइन्छ, स्टिच गर्न पाइन्छ, त्यो त टिकटकको नियमै हो।
होइन।
तिमीलाई थाहा छैन डुएट कसरी गर्ने, रोस्ट गर्ने, टोस्ट गर्ने।
पाइन्छ भन्दा पनि के दुनियाँलाई के पाइन्छ भन्दा त्यस्तो नराम्रो शब्द भन्नु भयो नि त अनि।
तर यसो न।